लासो फ्याफुल्ला, नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to our channel. भोलि माघे सङ्क्रान्तिको दिन हाम्रोतिर चाहिँ माघे सङ्क्रान्ति कसरी मनाइन्छ, के के गरिन्छ, त्यो चाहिँ यो भ्लगमा देखाउने छु। त्यही भएर यो भ्लग चाहिँ माघे सङ्क्रान्ति स्पेसल भ्लग हुनेछ र भोलिको लागि तयारी पनि चलिरहेको छ। हामी चाहिँ के के गर्दैछौँ, हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। म चाहिँ भोलिको लागि यहाँ सकरखण्डा पखाल्दैछु। अस्ति बारीमा खनेर निकालेको सकरखण्डा हो यो चाहिँ। यसलाई मजाले पहिला सफा गरेर पखालेपछि भोलि यो बोक्रोसहित खाँदा पनि केही हुँदैन। यसलाई चाहिँ सफा गर्नुपर्छ पहिला। तरुल, अलुम, सेल सबै आज पकाएर राख्नुपर्छ। आज पकाएर भोलि खाने रे के, पुसमा पकाएर माघमा खाने रे के यो सङ्क्रान्तिको दिन। त्यही भएर सबै भरे पकाउनुपर्छ। भोलि त उठ्ने खाने मात्रै, खाने, ढोग्ने अनि बस्ने, सबै आज पकाउने।
यहाँ गीत गाइरहेको छ काम गर्ने मान्छे।
हे! म त यो सकरखण्डा बोकेर अब यसलाई पकाउन हिँडेँ। ल, अब सकरखण्डा बसालौँ। यो चाहिँ हाम्रो आगोको चुलोमा बसाल्ने हो। चुलो चाहिँ लिपपोत गरेर आमाले चिटिक्क नयाँ बनाइसक्नु भएको छ र आगो पनि बलिसक्यो। अब यसमा सकरखण्डा राखौँ। पहिला ठुल्ठुलो राखौँ, मोटो। मोटो अलिक टाइम लाग्छ नि त पाक्नलाई। पहिला मोटो राखौँ, त्यसपछि दुब्लो पातलो राखौँ न। ओहो, आँखामा बेर भयो त। ल, यसलाई छोप्नु पऱ्यो अब। यो सबै अट्दैन जस्तो छ। अलिकति त अटेन यसको बिर्को। यो चाहिँ रहेको छ फापरको पिठोको, मुसिसक्नु भएछ आमाले। यो चाहिँ अलुम बनाउने। भोलि चाहिँ अलुम नभई हुँदैन, त्यही भएर आमा चाहिँ अलुम बनाउँदै हुनुहुन्छ। ल, उनी बनाऊँ अलुम।
यहाँ पिठो हाल हातमा पहिला।
फापरको अलुम। पहिला यसलाई डल्लो बनाउनु पऱ्यो, होइन?
ठुलो भयो।
ठुलो भयो? यत्रो? ऊ भयो के हो, धेरै गिलो भएको हो?
गिलो मिठो हुन्छ।
भयो, मैले बनाएको अलुम।
त्यहाँ खिचिहाल्छ।
चाहिँ अलुम पकाउनको लागि यहाँ पानी उम्लिसकेको छ। यता चाहिँ हाम्रो अलुम यति बनिसक्यो, अलिकति बाँकी छ। त्यो पानी उम्लिसकेको हुनाले अब त्यहाँ राख्दै गर्नु पर्यो। यो चाहिँ पानीमा मात्रै पकाउने हो, अरू केही पनि गर्नु पर्दैन। हेल्दी खानेकुरा हो यो, किनभने यो तेल सेल चाहिँदैन। पानीमा डुबायो, उसिन्यो, अनि पाकेपछि खाँदा खानालाई ठिक्क हुन्छ। यहाँ चाहिँ अलुम राखिसकियो पानीमा, उम्लेको पानीमा। र त्यो सँगै रहेको छ हाम्रो यो चाहिँ सेलरोटी पकाउनको लागि पिठो आमाले मुसिसक्नुभयो, दुईटा भाँडा छ। त्यसै गरी यो रहेको छ गहुँको र यो चाहिँ कोदोको पिठो। यसको पनि फापरको जस्तै गरी अब मुसेर अलुम बनाउने। यो फापरको अलुम पाक्न लागिसक्यो, यहाँ एकछिन चलाउनु पर्यो। अब यता फेरि पानी उम्लिसक्यो, यता राखिदिउँ है।
हुन्छ।
यता चाहिँ कोदोको अलुम राखिदिनु पर्यो, डुबाइदिनु पर्यो। हेर्नुहोस् होला, हेर्नु होला यो कोदोको। यहाँ हाम्रो परिकारहरू चाहिँ पाकिसक्यो। यो रहेको छ तातो तातो सकरखण्डा, यो रहेको छ फापरको अलुम, यो कोदोको र यो रहेको छ गहुँको अलुम। यो सबै खानेकुराहरू चाहिँ हाम्रो आफ्नै बारीमा रोपेर फलाएर पिसेर बनाएको। यहाँ चाहिँ अब सेल पकाउने तयारी हुँदैछ। यो चाहिँ आमाले आगोमा यहाँ तेल बसाइसक्नुभयो। किनभने अहिले अब घाम अस्ताउने बेला नि हुन लागेको छ। अहिले छिटै पकाएन भने बेलुका साँझ परिसकेपछि चाहिँ यहाँ चिसो चिसो हावा आएर यहाँ बस्न नसक्ने हुन्छ। अहिले यहाँ चिसो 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 भएर म यहाँ टाउको कपाल सपाल टाउको साउको बेरेर आइसकेको छु। यता चाहिँ साँझ पर्न लागिसक्यो, घाम अस्ताएर पनि अलिअलि मात्रै उज्यालो छ। यहाँ चाहिँ हाम्रो बाबर रोटी पाक्दैछ र यता चाहिँ सेल पाकिसकेको छ एक नाङ्लो, अझै सेल पकाउन बाँकी छ। यहाँ धमाधम आमाले पकाउँदै हुनुहुन्छ। यो रहेको छ बनतरुल, यसलाई चाहिँ मैले धोई पखाली गरेर ठिक्क पारिसकेँ। अब यसलाई चाहिँ म कुकरमा राखेर एक सिटी दिइदिन्छु अनि त्यसपछि पाकिहाल्छ। यो रहेको छ सङ्क्रान्तिको लागि परिकारहरू। सेल, यहाँ तीन थरीको अलुम छ, यो छ सकरखण्डा, यो छ तरुल, यो छ तिलको लड्डु। ल यहाँ सङ्क्रान्तिको उपलक्ष्यमा यहाँ आमाले टिका राख्दै हुनुहुन्छ बुवालाई।
ल, यो चाहिँ फुलपाती। Thank you. हात्तीको चिताको के सबै परोस्। आज चाहिँ चेलीलाई आज टिका राख्ने, माघे सङ्क्रान्तिमा टिका राखेर दक्षिणा दिने दिन।
यार चाहिँ यो आमा। ल, अब आज सङ्क्रान्तिको परिकार खाने बेला भएको छ। सेल युले। जो आता धन।
धन्यवाद। अब यो फलाट भन्छ, फलाट, यो चाहिँ फलाट।
फलाट?
फलाट, फलफुल।
ए।
यो आलु सङ्क्रान्तिको, यो चाहिँ माघको पुसमा पकाएर माघको खाने, माघमा खाने। यो चाहिँ चिसै खाने रहेछ, यो तताएर खानु मिल्दैन। यो चाहिँ घिउ चाकु, यही हो। आज चाहिँ यो खाएपछि एक वर्षको पेटमा भएको रोग, ब्याग, छेद भेद, यो गानो गोला सब हट्छ अरे भनेर यो चाहिँ आज खानै पर्छ जसले पनि। ल, मैले खाएँ हजुर, ल। सबैले खानुहोस् है आज, सम्झेर नबिर्सिनु। यो चाहिँ खानै पर्छ जसरी भए पनि। यो चाहिँ हाम्रो एउटा औषधि हो।
ल, म पनि खाएँ है त यहाँ। पहिला तरुल खाइदिउँ म चाहिँ यहाँ। यो चाहिँ सक्खरखण्डा। यो नतासिनु हुन्छ है, राम्रोसँग पखालेको छ है।
खानु।
अघि चाहिँ?
त्यो उयोमा लिच्छा दे माइलो निमुगोनो हासी आइरहनु
सङ्क्रान्तिमा खानेकुराहरू खाइयो, रमाइलो गरियो। आजलाई यति नै। See you next time. Bye bye.